ल हेर्नुहोस्, अब अर्को टपिक हाम्रो के छ भने ड्राउनिङ छ। ड्राउनिङ भन्नुको अर्थ के हुन्छ? हाम्रो लोकल भाषामा यसलाई के भन्छौँ? डुब्नु हुन्छ नि। अब यो डुब्नु जुन यो ड्राउनिङ छ, यो ड्राउनिङको कुरा गर्ने हो भने 14 वर्षभन्दा मुनिको बच्चा जुन छ, यो खास गरेर 14 वर्ष मुनिको बच्चालाई यो हेल्ड हुन्छ। किन? किनभने 14 वर्ष मुनिको बच्चालाई स्विमिङ गर्न आउँदैन, स्विमिङ गर्न आउँदैन, उनीहरूसँग स्विमिङ हुँदैन। त्यही भएर के हुन्छ भने 14 वर्षको मुनिलाई अलि हाई रिस्कमा हुन्छ। यो एज ग्रुप नै हाई रिस्कको हो, ठिक छ। चान्स अफ डेथको कुरा गर्ने हेर्नुहोस्, यो चान्स अफ डेथ हो। यदि 2देखि 5 minute fully immerse, fully immerse भन्नुको अर्थ पुरै यदि भित्र छ, पानीको भित्रै यदि 2देखि लिएर 5 मिनटसम्म छ, यो मिनट हो, ठिक छ, 2देखि लिएर 5 मिनटसम्म छ भने त्यो चान्स अफ डेथ यानि कि मर्ने चान्स हुन्छ, ठिक छ, डेथ हुने चान्स हुन्छ। तर कन्फर्म डेथ यानि कि त्यसलाई मर्नैको लागि 5 मिनट र 5 मिनटभन्दा धेरै फुल्ली इमर्स राख्नु पर्यो पानीमा, अनि मर्छ, ठिक छ। यसको अर्थ के भयो? ड्राउनिङको केसमा यदि 5 मिनटभन्दा मुनि कुनै बच्चा यदि बसिहालेको छ भने यो पानीको भित्र फुल्ली इमर्स, फेरि फुल्ली इमर्स, फुल्ली इमर्स भन्नाले के हुन्छ? पुरै डुबेको, ठिक छ, पुरै डुबेको छ भने त्यो कन्फर्म डेथ हुन्छ, यानि कि त्यो मर्छ मर्छ। अर्को के छ? कजेसको कुरा गर्छौँ हामी, के के को कारणले हुन्छ। एउटा सुइसाइडल हुन्छ, कोही मर्नैको हिसाबले जान्छ कि हो म आज डुबेरै मर्छु, त्यो मर्न गयो, ठिक छ। अर्को के हुन्छ? एउटा हुन्छ होमिसाइडल। होमिसाइडल भन्नाले कसैले कसैको दुश्मनीको हिसाबले के गर्छ भने यसलाई मर्डर पनि भन्न सकिन्छ। जस्तै मर्डरको हिसाबमा कोही गएर कसैलाई डुबाइदिन्छ होइन, साथी साथी बिच लग्छ अनि डुबाइदिन्छ, त्यो के भयो? होमिसाइडल भयो, ठिक छ, आक्रोशमा हुने कुराहरू भयो। अर्को के हुन्छ? एक्सिडेन्टल, जुन मोस्ट कमन हो, यही हुन्छ मोस्ट कमन। एक्सिडेन्टल भन्नाले अब पौडी खेल्न गयो, साथी साथीमा डुबिहाल्यो होइन, त त्यो एक्सिडेन्टल भयो, यानि कि आकस्मिक यत्तिकै भइहाल्यो होइन, नहुने कुरा एक्सिडेन्ट बुझौँ न है, एक्सिडेन्टहरू भइहाल्यो, त्यो एक्सिडेन्टल भइहाल्छ। त्यसपछि अर्को के छ? टाइप्स अफ ड्राउनिङ। के कस्तो टाइपको ड्राउनिङ हुन्छ त? दुईवटा टाइपको ड्राउनिङ हुन्छ। एउटा हुन्छ ड्राई ड्राउनिङ यानि कि सुक्खा, र एउटा वेट भन्नुपर्दा भिजेको। अब सुक्खा कुन कन्डिसनमा भनिन्छ र भिजेको कुन कन्डिसनमा भनिन्छ? यो वेट भन्नुको अर्थ त भिजेको सबलाई थाहा छ, सुक्खा भन्नुको अर्थ ड्राई। तर यदि जुन नो एन्ट्री अफ वाटर, यदि लङ्समा हेर्नुहोस्, हामी जब मुखबाट यो हुन्छ नि त यहाँबाट दुईवटा यस्तो फर्केको हुन्छ, सरी यस्तो त्यस्तै न हुन्छ त, यो फायरिङ्स हुन्छ र एउटा ल्यारिङ्स हुन्छ। यदि हामी कुनै खाना खान्छौँ अथवा पानी खान्छौँ त यो फायरिङ्समा गइरहेको हुन्छ यस्तो। यो पठाउने काम यहाँ जुन एउटा इपिग्लोटिस हुन्छ, यस्तो यस्तो एउटा इपिग्लोटिस यो सेपको हुन्छ। यो इपिग्लोटिस के गर्छ भने घरि तल हुन्छ, घरि माथि हुन्छ, घरि तल हुन्छ, घरि माथि हुन्छ। यस्तै गर्दा गर्दै यो हाम्रो प्रोसेस हो। तर यदि हामी एबनर्मली यो जुन ल्यारिङ्समा होइन, ल्यारिङ्समा यदि कोअर्डिनेसन यो इपिग्लोटिसको मिलेन भने हामी जुन खाना खान्छौँ चाहे जुन पानी पिउँछौँ नि, त्यो पानीहरू कहाँ ल्यारिङ्समा गइहाल्छ अनि यो ल्यारिङ्गो स्पाजम हुन थाल्छ। ल्यारिङ्समा गयो भने के हुन्छ? ल्यारिङ्गो स्पाजम हुन थाल्छ। त ड्राउनिङको केसमा के हुन्छ भने ल्यारिङ्गो स्पाजम हुन्छ। स्पाजम भन्नुको त के हुन्छ? कन्स्ट्रिक्सन हुन्छ, स्पाजम हुन्छ, यानि कि कन्स्ट्रिक्ट हुन्छ, एक ठाउँमा आउँछ के ल्यारिङ्स, ठिक छ, त्यसलाई भनिन्छ के त ल्यारिङ्गो स्पाजम, ठिक छ। अब यसको फर्स्ट एडको कुरा गर्ने हो भने के हुन्छ? फर्स्ट एडमा हेर्नुहोस्, अलिकति फर्स्ट एडमा यो जुन पोइन्ट छ नि फर्स्टमा लेखेको, यो पोइन्टमा ध्यान दिनु होला र यो याद पनि राख्नु होला। यही पोइन्ट सुरुमा लेख्ने हो, याद पनि यही राख्ने हो। इन्स्योर your own safety. मानौँ कि कोही पेसेन्ट हुनुहुन्छ, सरी कोही भिक्टिम छ, त्यो डुबिराखेको छ, तपाईँलाई पौडी खेल्न आइराखेको छैन त के गर्ने? त्यसलाई बचाउनलाई कुदिहाल्नुहुन्छ? कुद्ने होइन। आफूलाई यदि स्विमिङ आइराखेको छ भने मात्रै कुद्ने, यदि आइराखेको छैन भने त्यहाँ कुद्नु पर्ने जरुरी छैन, ठिक छ। नत्र स्टन्टको फेरमा तपाईँले फेरि बचाउनु पर्ने भइहाल्छ, ठिक छ। मान्छे भएन भने दुवैजना मर्छ, ठिक छ। त्यही भएर ensure your own safety firstly, त्यही भएर मैले यहाँ फर्स्टली पनि लेखिदिएको छु, याद राख्ने। अर्को के छ? त्यसपछि के गर्ने? Remove the victim from water as soon as possible. जति छिटो हुन्छ भिक्टिमलाई बाहिर निकाल्ने पानीबाट, ठिक छ। र त्यसको पोजिसन मेन्टेन गर्ने कुन त? Left lateral position. हेर्नु, यो एउटा रिकभरी पोजिसन हो, जुन पनि केसमा तपाईँहरूले लेफ्ट लेटरल पोजिसनमा राख्न सक्नुहुन्छ। अब फेरि सास लिन गाह्रो भएको छ भने लेफ्ट लेटरल पोजिसनमा नराख्ने, लेफ्ट लेटरल पोजिसनमा सास लिन गाह्रो भएछ भने नराख्ने। कहाँ कस्तो राख्ने? प्रोप्ड अप पोजिसनमा, मेडिसिनमा सरहरू पढाउनुहुन्छ। अहिले यति बुझ्ने, लेफ्ट लेटरल पोजिसनमा राख्ने कुन पेसेन्टलाई त यदि ड्राउनिङको कुनै केस छ भने, ठिक छ। त्यसपछि एबिसीहरू मेन्टेन गर्ने र त्यसलाई के त इमर्जेन्सी केयर यानि कि अस्पताल छिटै पठाइदिने भइहाल्यो। यो यति कुरा गर्ने। अब एउटा कुरा छ के नगर्ने, त हेर्नु, what not to do in drowning. ड्राउनिङमा के छ? Do not compress the stomach to out the water from mouth. मुखबाट पानी निकाल्नको लागि त्यो पेट जुन थिच्छौँ नि हामी, फिल्महरूमा हेरिरहेको हुन्छौँ या फिर कतै पनि हामीहरू प्र्याक्टिसमा हेरेको होला कतै भने त्यो एउटा के हो त? ब्याड प्र्याक्टिस हो। यो एउटा के हो त? ब्याड प्र्याक्टिस हो। त्यस्तो नगर्ने। अब निकाल्ने कसरी भन्नुहुन्छ त? इमर्जेन्सी केयरमा जब जान्छ नि त एनजी ट्युब लगाइन्छ अनि सक्सन गरिदिन्छ, सकिहाल्यो। एनजी ट्युब लगाएर अनि सक्सन गरिदिने त त्यो एउटा मेथड हो, ठिक छ। तर यो पेट थिचेर र जुन मुखबाट निकाल्ने जुन एउटा प्रोसेस छ, प्र्याक्टिस छ, पहिलाको मान्छेहरू गर्थ्यो, गरिरह होला होइन, त्यही भएर त यो पढ्दैछौँ नि हामी के हो नगर्ने भनेर, ठिक छ। यो सबै कुराहरू यसमा हुन्छ। ल, कसैलाई केही सोध्नु छ भने भन्नुहोस्। चकिङ पनि सक्यो, ठिक छ। ए सरी, चकिङ भन्दैछु, ड्राउनिङ।